4 वर्ष पहिलेदेखि त्यता पनि प्रयत्न गरिरहेका थिएँ, तर एमालेतिर पनि प्रयत्न भएको थियो। एमालेले पर्ख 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 भनेर चाहिँ भन्यो, अनि अन्तिममा अध्यक्षले बोलाउनु भयो, 2 घन्टा भाषण गर्नुभयो, अनि पछिबाट उहाँले समयमा तपाईँलाई खबर हुन्छ जानुहोस् भनेर भन्नुभयो। फेरि पर्खेर चाहिँ बस्दा बस्दा बसेँ, भएन। त्यस भएर पहिले नै यता पनि कुरा चलिरहेको थियो समाजवादीतिर, अनि समाजवादीतिर चाहिँ जाने निर्णय गऱ्यौँ। वर्ष 2 गते हामी एकीकृत समाजवादी बन्छौँ। केपी ओलीभन्दा, माधव नेपालभन्दा, झलनाथभन्दा त्यो पार्टीभित्रका ठुला नेता जति हुनुहुन्छ, मरेर जानुभएको नेताहरूको पनि तुलना गर्ने हो भने मैले नेकपा एमाले निर्माण गर्न सबभन्दा बढी योगदान गरेको छु, सबभन्दा धेरै मेहनत गरेको छु, सबभन्दा धेरै खतरा मोलाएर काम गरेको छु। विद्या भण्डारीसित अहिले भर्खर त्यो क्षमता मैले चाहिँ पाइनँ। त्यस भएर म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। नेकपा एकीकृत समाजवादीमा रहेका सबभन्दा धेरै कार्यकर्ता मेरो पालामा मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ताहरू हुनुहुन्छ। माथिल्लो तहमा पनि मसित सँगसँगै बसेर पार्टी निर्माणमा लाग्नुभएका कमरेडहरू हुनुहुन्छ। सबभन्दा धेरै नेकपा एमालेमा, त्यसपछि त एकीकृत समाजवादीमै हो म जान सक्ने र मैले निर्माण गरेको, मैले योगदान गरेको योगदानको फल त्यहाँ छ। उहाँले अहिले त्यो क्षमता प्रकट गर्न सक्नुहुन्न। अहिले केपी ओलीको घेराबन्दी छ त्यहाँ, त्यसो अहिले उहाँले केही गर्न सक्नुहुन्न। उहाँले जस बेला त्यो काम गर्न सक्ने स्थिति सिर्जना हुन्छ त्यस बेला सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा उहाँको भूमिका अग्रगण्य हुन सक्छ।